nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 8 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको बैठक आजदेखि सुरु, हिजो सभासदहरूद्वारा शपथ ग्रहण, मन्त्री परिषदका अध्यक्ष रेग्मीद्वारा चिकित्सा शास्त्र अध्ययन संस्थानका डिनलाई हटाउन आदेश शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभाको पहिलो बैठक आज शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, देशको मूल कानून संविधान बनाउने प्रयोजनका लागि संविधान सभाको प्रथम बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा बुधबार बस्दैछ। संविधान सभा सदस्य निर्वाचन 2064 पश्चात गठन भएको संविधान सभाले संविधान बनाउन नपाउँदै त्यसको अवसान भएकाले 2070 मंसिर 4 मा दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। नेपाली जनता आफैले आफ्नो संविधान निर्माण गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि संविधान सभाको निर्वाचन भएको 2 महिनापछि बल्ल पहिलो बैठक बस्न लागेको हो। निर्वाचन भएको लामो समय भए पनि संविधान सभाले अझै पूर्णता पाउन सकेको छैन। 601 सदस्यीय संविधान सभामा प्रत्यक्ष र समानुपातिक निर्वाचनबाट निर्वाचित सदस्यहरूको मंगलबार शपथ ग्रहण भएको छ भने मन्त्री परिषदबाट मनोनित हुने 26 जनाको मनोनयन हुन बाँकी चाहिँ छ। 566 जना सभासदद्वारा शपथ, वर्ष दिनमा संविधान बनाउने प्रतिबद्धता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा सदस्यको शपथ ग्रहणसँगै प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले एक वर्षभित्र नयाँ संविधान निर्माण गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर विभिन्न दलबाट प्रतिनिधित्व गर्ने सभासदले प्रमुख नेताको सक्रियतामै संविधान निर्भर रहेको प्रतिक्रिया दिनुभयो। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मंगलबार पद तथा गोपनीयताको शपथ लिइसकेपछि गोरखापत्रसँगको संक्षिप्त कुराकानीमा उहाँहरूले यस्तो प्रतिक्रिया दिनुभएको हो। शीर्ष नेताहरूले शपथ लगत्तै संविधान सभा परिसरमा एक वर्षमै संविधान बनाउने प्रतिबद्धता दोहोर्याउनुभयो। ज्येष्ठ सदस्यको हैसियतमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले 566 जनालाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। सभासदले विभिन्न 10 वटा मातृभाषामा शपथ लिनुभएको थियो। रेग्मीद्वारा शर्मालाई हटाउन निर्देशन शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, मन्त्री परिषदका अध्यक्ष एवं त्रिभुवन विश्वविद्यालयका कुलपति खिलराज रेग्मीले चिकित्सा शास्त्र अध्ययन संस्थानका नवनियुक्त डिन डाक्टर शशि शर्मालाई 24 घण्टाभित्र हटाउन मंगलबार त्रिवी कार्यकारी परिषदलाई लिखित निर्देशन दिएका छन्। रेग्मीले कुलपतिको हैसियतले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति खतरामा पर्न लागेको र देशभरका अस्पतालमा स्वास्थ्य सेवा प्रभावित भएको संवेदनशील परिस्थितिलाई ध्यानमा दिँदै शर्मालाई नियुक्ति गर्ने निर्णय निष्क्रिय पार्न उपकुलपति हिराबहादुर महर्जनलाई पत्र पठाई परिषदलाई यस्तो निर्देशन दिएका हुन्। मन्त्री परिषदका अध्यक्ष एवं कुलपति रेग्मीले 24 घण्टाभित्र हटाउन निर्देशन दिए पनि त्रिवी उपकुलपति एवं कार्यकारी परिषदका अध्यक्ष महर्जनले डिन नियुक्ति निर्णयको फिर्ता लिन परिषदको बैठक सोमबार रातिसम्म बोलाएका छैनन्। परिषद बैठक बुधबार बस्ने महर्जन निकट स्रोतले जनाएको छ। रेग्मीले मंगलबार साँझ केसीलाई भेटी आफूले कुलपतिको हैसियतले त्रिवी कार्यकारी परिषदलाई शर्मालाई हटाउन निर्देशन दिइसकेको जानकारी गराउँदै अनसन तोड्न आग्रह गर्नुभएको थियो। शिक्षण अस्पतालका 106 डाक्टरको राजीनामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, चिकित्सा शास्त्र अध्ययन संस्थानलाई मेडिकल माफिया र राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने मागसहित 11 दिनदेखि शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीले माग पूरा नभएसम्म अनसन नतोड्ने मंगलबार साँझ बताएका छन्। डाक्टर केसीको समर्थनमा शिक्षण अस्पतालका 106 चिकित्सकले मंगलबार नै सामूहिक राजीनामा दिएका छन्। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले मंगलबार राति डाक्टर केसीलाई भेटेर अनसन तोड्न आग्रह गरेका थिए। जवाफमा डाक्टर केसीले अनसन तोडेपछि मेडिकल माफियाहरूको चलखेल पुनः हुन सक्ने जनाउँदै डिनको राजीनामा र नयाँ डिन नियुक्ति हुनुपर्ने जनाएका थिए। देउवा संसदीय दलको चुनाव लड्ने, कोइराला र पौडेलको वार्ता निष्कर्षविहीन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा संसदीय दलका नेतामा चुनाव लड्ने निष्कर्षमा पुगेका छन्। आफूले सहमतिको प्रयास गर्दा सभापति सुशील कोइरालाले व्यवस्था गरेको भन्दै उनी प्रतिस्पर्धामा सहभागी हुने निष्कर्षमा पुगेका हुन्। सर्वसम्मत संसदीय दलको नेता चयन गर्न सहमति निर्माणमा छलफलका लागि सभापति कोइरालाले आमन्त्रण गर्ने आशमा बसेका देउवा मंगलबार अबेरसम्म पनि त्यस्तो कुनै पहल नदेखेपछि सहमति निर्माण नभई संसदीय दलको निर्वाचनमा उम्मेद्वार बन्ने निष्कर्षमा पुगेको उनी निकट एक केन्द्रीय सदस्यले जानकारी दिए। देउवाले कोइराला सर्वसम्मत संसदीय दलको नेता बन्न आफूलाई कार्यवाहक सभापतिको जिम्मेवार दिनुपर्ने अडान राख्दै आएका छन्। आफ्नो निवास बुढानीलकण्ठमा देउवाले मंगलबार आफू निकट प्रभावशाली नेतासँग छलफल गरेका थिए। देउवा निकट ती केन्द्रीय सदस्यका अनुसार देउवाले संसद बैठक 12 गते बोलाइएकाले सहमति निर्माणका लागि संसदीय दलको निर्वाचन मिति पछाडि सार्न आग्रह गरेका थिए। तर सभापति कोइरालाले संसद बैठक अगावै गर्नुपर्ने जनाउ दिएपछि देउबा पक्ष आक्रोशित भएको थियो। देउबा पक्षले संसदीय दलभित्र आफूसँग 84 सभासद रहेको र थप 12 सभासद सहयोग गर्न तयार रहेको आकलन गरेको छ। मलेसियामा विदेशी कामदारमाथि धरपकड, हजारौं नेपाली प्रभावित शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मलेसिया सरकारले मंगलबारबाट विदेशी कामदारलाई धरपकड सुरु गरेको छ। अवैध रूपमा बस्दै आएका कामदारलाई मलेसिया सरकारले धरपकड गर्न थालेपछि हजारौं नेपाली कामदार प्रभावित भएका छन्। मलेसिया सरकारले श्रम स्वीकृति नै नलिई काम गर्ने विदेशी कामदारमाथि धरपकड गर्न थालेपछि 10,000 भन्दा बढी नेपाली कामदार प्रभावित भएका छन्। मलेसियाले कम्पनीमा छापा मार्दै धरपकड गर्न थालेपछि अधिकांश नेपाली दूतावासको शरणमा पुगेका छन्। दूतावासले ट्राभल डकुमेन्ट बनाएर स्वदेश फर्काउन सुरु गरेको छ। मलेसियाको राजधानी क्वालालम्पुर अवस्थित एक कम्पनीमा कार्यरत टोपराज सुवेदीले अधिकांश नेपाली मलेसिया दूतावासको सम्पर्कमा आइपुगेको र ती कामदार सजिलै फर्किन थालेको बताउनुभयो। केही नेपालीहरू धरपकडमा परेका छन्, उनीहरू छिटै नेपाल फर्कनेछन्, उहाँले भन्नुभयो। प्रहरीले कम्पनीमा छापा मार्ने क्रम बढाएको छ। केही फर्कन नचाहने कामदार पनि कम्पनीभित्र लुकेर काम गर्ने प्रवृत्ति रहेको उहाँको भनाइ छ। कर्मचारी प्रोत्साहन भत्तामै 70 करोड शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले झण्डै 80,000 निजामती कर्मचारी मध्ये 7,000लाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। प्रोत्साहन भत्ता दिँदा राज्यलाई वार्षिक 70 करोड रुपैयाँ थप व्ययभार पर्नेछ। मन्त्री परिषदले थप 4 निकायका कर्मचारीलाई पनि प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। मन्त्री परिषदले राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र र सार्वजनिक खरिद अनुगमन कार्यालयका कर्मचारीलाई उनीहरूले पाउने तलबको 50% सम्म प्रोत्साहन भत्ता चालु वर्षदेखि नै दिने निर्णय गरेको छ। यसअघि सरकारले अर्थ मन्त्रालय मातहतका निकाय तथा न्यायपालिका मातहतका निकायका कर्मचारीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरिसकेको छ। सोही पत्रिकाले अनसन तोड्न रेग्मीको आग्रह केसीले मानेनन् शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पहिलो पल्ट चारै खेलमा हार शीर्षकको समाचारमा नागरिक लेख्छ, चारै खेलमा पराजय बेहोर्दै नेपालले आईसीसी विश्वकप क्रिकेट एक दिवसीय छनौटको समूह चरण टुङ्ग्याएको छ। न्युजिल्यान्डमा भइरहेको प्रतियोगितामा नेपाललाई मंगलबार क्यानाडाले 12 रनले पराजित गर्यो। पहिलो विजयसँगै क्यानाडाले सुपर लिगमा पुग्ने झिनो आशा जीवितै राखेको छ। सुरुवाती 3 खेल हारेर प्रतियोगिताबाट बाहिरिने पहिलो टोली बनेको नेपालले चौथो खेलमा राम्रो प्रतिस्पर्धा दिए पनि त्यो विजयलाई पर्याप्त भएन। मैदान भिजेका कारण 41 ओभरमा छुट्याइएको खेलमा क्यानाडाले 8 विकेट गुमाई 255 रन बनाए। जवाफमा नेपालले 8 विकेट गुमाई 243 रन मात्र बनाउन सक्यो। नेपाल इतिहासमै पछिल्लो पटक लगातार 4 खेलमा पराजित हुन पुग्यो। अगस्तमा सिंगापुरमा सम्पन्न एसीसी इमर्जिङ टिम्स कपमा अफगानिस्तानसँगको खेल जोड्दा नेपालले एक दिवसीयमा पछिल्ला 5 खेल हारेको छ। नेपाल पहिलो पटक लगातार 4 खेलमा पराजित भएको हो। काठमाडौँमा सम्पन्न सन् 1998को एसीसी ट्रफीको अन्तिम 2 खेलमा युएईसँग 94 रन र हङकङसँग 6 विकेटले पराजित भएको नेपाल त्यसपछि 2000को एसीसी ट्रफीको पहिलो खेलमा आयोजक युएईसँग शारजाहमा 1 विकेटले पराजित भएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.